In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म नेकपा एमालेका ती युवा नेतासँग कुराकानी गर्नेछु जो विद्यार्थी राजनीतिदेखि भर्खरै मात्र सम्पन्न फागुन 21 को निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 1 बाट पराजित भए तापनि सुदन गुरुङसँग पराजित भएका उम्मेद्वारसँग कुराकानी गर्नेछु, जो केन्द्रीय सदस्य पनि हुनुहुन्छ नेकपा एमालेको। अहिले नेकपा एमाले प्रतिपक्षमा छ र प्रतिपक्षमा उसले संसदीय दलको नेता पनि चयन गरेको छ र हिजोदेखि संसद बैठक सुरु भएको छ। संसद बैठकमा संसदीय दलका नेताहरूले बोल्दै गर्दा नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले बोलेको कुरामा एमालेकै नेतृत्व विशेष गरेर नेताहरूले असन्तुष्टि जनाएका छन्। के वास्तवमा बोली यस्तै हो त एमालेको? के अभिव्यक्ति दिन पाइयो भन्दैमा बोल्न सबै कुरा छुट्छ त? कतिपयले भन्ने गर्छन् एमाले धेरै बोलेर बिग्रियो, के साँच्चीकै हो त? आज म ती युवा नेता, ती केन्द्रीय सदस्य आरसी लामिछानेसँग कुराकानी गर्नेछु। स्वागत छ लामिछानेजी, आरामै हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक छु।
बडा विचित्रको संयोग। अब तपाईँको पहिलो परिचय अघि मैले दिइहालेँ, तपाईँसँग प्रतिस्पर्धा गरेको व्यक्ति अहिले सरकारको गृहमन्त्री भएर बडा विचित्रले अगाडि बढिराख्नु भएको छ, गतिशील अवस्थामा, द्रुत गतिमा। तपाईँ पराजित हुनुभयो, कस्तो लागिरहेछ?
धन्यवाद। सर्वप्रथम त यहाँ र यहाँको टेलिभिजन मार्फत म फागुन 21 गते भएको जुन निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी मूलत घन्टी चिन्हले जुन हिसाबले अपार सफलता हासिल गर्न सफल हुनुभयो र उहाँहरूलाई मैले समग्रतामा मसँग निर्वाचित हुनुहुने सुदन गुरुङ जो अहिले गृह मन्त्रालय समेत सम्हालिरहनु भएको छ, उहाँसहित सबै निर्वाचित साथीहरूलाई हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना यस अगाडि नै व्यक्त गरिसकेको हो र अहिले पनि म त्यो पुनः दोहोऱ्याउन चाहन्छु। र यो बिचमा अहिले तपाईँले प्रारम्भमा अलिकति भूमिका पनि बाँध्नुभएको छ, यस्तो खालको परिस्थिति कसरी सिर्जना भयो, किन यस्तो भयो, यसमा नेकपा एमालेको दोष स्वयं आफ्नो दोष कति रह्यो, राष्ट्रिय राजनीतिक परिस्थितिले कसरी भूमिका खेल्यो र किन यस्तो भयो भन्ने समेतको प्रश्न उठाउनु भएको छ। त्यो हिसाबले म एउटा नेकपा एमालेको केन्द्रीय
जित्छु भनेर जानुभएको थियो नि,
अवश्य पनि होइन, यो चाहिँ सबै उम्मेदवारहरू निर्वाचनमा विजय हासिल गर्न सक्दैनन्।
पराजित हुनुभयो,
यो लोकतन्त्रको एउटा सुन्दर पक्ष के हो भने हामी निर्वाचनमा स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्छौँ।
कमजोरी कहाँ रह्यो?
यो अब मैले यति भनिसके पछाडि अब म एउटा प्रतिस्पर्धामा होमिएको एउटा उम्मेदवारको हिसाबले निर्वाचित उम्मेदवारलाई निर्वाचनको मतगणना अगावै, हाम्रो गोर्खा जिल्लामा निर्वाचनको मतगणना 2 दिनपछि मात्रै प्रारम्भ भयो, किनभने मतपेटिका अत्यन्तै दुर्गम ठाउँबाट पनि ल्याउनु पर्ने अवस्था र उडान समयमै हुन सकेका कारण विभिन्न कारणले गर्दा 2 दिनपछि मतगणना भयो। त्यो बिचमा देशका विभिन्न स्थानहरूको मत नतिजा सार्वजनिक भइसकेको अवस्था थियो र मैले मतगणना अगावै उम्मेदवारलाई शुभकामना र बधाई दिएको थिएँ।
किन?
त्यो त देखियो नि त, यहाँ जुन खालको भाद्र 23-24 पछाडि जुन खालको राजनीतिक परिस्थिति सिर्जना भएको थियो र जुन खालको स्क्रिप्ट लेखिएको थियो, अब मैले यति बेला अहिलेसम्म भने एउटा उम्मेदवारको हिसाबले आफ्नो विषय राखेँ, बधाई दिएँ, शुभकामना भने देश बनाउनुहोस्, 5 वर्ष राम्रोसँग चलाउनुहोस्, उहाँहरूलाई शुभकामना। मैले पुनः भन्छु, यसमा हाम्रो कुनै आपत्तिको विषयवस्तु भएन। मैले यति भनेर पार्टीको एउटा उम्मेदवारको हिसाबले यति भने, अब म राजनीतिक शास्त्रको एउटा विद्यार्थी पनि हुँ, म आफ्नो सम्पूर्ण जीवन यो राजनीतिमा समर्पित गरेको यो आन्दोलनको लोकतान्त्रिक आन्दोलन योद्धा पनि हुँ, यसको सक्रिय सदस्य पनि हुँ। यो हिसाबले मैले आफूले जे भोगेँ, अब मैले राख्ने विषयवस्तु चाहिँ त्यो एउटा द्रष्टा र भोक्ताको रूपमा हुन्छ। र यहाँ एउटा अब यो भनिरहँदा कतिले नेकपा एमाले बर्बादै गर्यो, भाद्र 23 गतेको सम्पूर्ण घटनाको दोषी नेकपा एमाले हो र त्यसको सबै दोष नेकपा एमाले लिनुपर्छ भनेर जुन भाष्य क्रिएट गरियो र राज्यका सबै संयन्त्रहरूलाई आफ्नो पक्षमा पार्नका लागि सफल हुनुभयो र दुष्प्रचार जुन ढङ्गले गरियो त्यसको शिकार हामी भयौँ। यति भनिरहँदा कसैलाई दोषारोपण गरेको होइन। अब हाम्रो त्रुटि कहाँ रह्यो? म जिब्रो नचपाइकन के भन्छु भने हाम्रो पार्टीको नेतृत्वमा सरकार थियो, हाम्रा पार्टीको आदरणीय अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो। भाद्र 23 गतेको 24 गतेको म स्पष्ट भाषामा आजको दिनसम्म यो मन्त्रीमण्डल गठन हुँदासम्मको विषयवस्तुको स्क्रिप्ट भाद्र 23 गते कसरी अगाडि बढ्ने, भाद्र 24 गते के गर्ने, यो सरकार त्यस पछाडिको निर्वाचनलाई कसरी अगाडि बढाउने, निर्वाचनमा के के संयन्त्रहरूलाई कसरी सदुपयोग गर्ने र यो मन्त्रीमण्डल कसरी बनाउने, यो सबै कुरा भाद्र 23 अगाडि नै लेखिएको स्क्रिप्ट अनुसार भएको कुरा तथ्यगत कुरा हो। म यो राजनीतिक शास्त्रको विद्यार्थीको हिसाबले, यो द्रष्टा र भोक्ताको हिसाबले यो कुरा स्पष्ट रूपले भन्न सक्दछु।
किन भने त्यो तपाईँले? किन भने भन्नुहोस् न।
अब नेकपा एमालेलाई कमजोर बनाउनका लागि विभिन्न खालका तत्त्वहरू सक्रिय थियो। जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा नेकपा एमाले जुन ढङ्गले दृढतापूर्वक आफूलाई उभ्याएको थियो, यसलाई परास्त गर्ने योजना षड्यन्त्रका तानाबुना पर्दाभित्रबाट बुनिँदै थियो। यो कुराको भ्यौ हामीले थाहा पाउन सक्नु पर्थ्यो, नेतृत्वसँग त्यो घ्राण शक्ति हुन सक्नु पर्थ्यो र 23 गतेको घटनालाई रोक्नका लागि हामीले महत्त्वपूर्ण भूमिका खेल्नु सक्नु पर्थ्यो। सरकारको प्रमुख हाम्रो थियो, हामी थियौँ, तर राज्य संयन्त्र हामीसँग रहेनछ। सरकार प्रमुख हुनु मात्रै सबै कुरा भएन, राज्य सत्ता हामीसँग रहेनछ। राज्य सत्ता नहुँदाखेरि भाद्र 23 गते
भनेको त्यो दिन गल्ती भयो भनेर स्वीकार्न खोज्या हो कि राज्य संयन्त्रले सपोर्ट गरेन भन्न खोज्या हो कि?
अब
यो घुमाउरो पाराले नबोल्नुहोस् न।
स्पष्ट भाषामा मैले जिब्रो नचपाइकन भनेको छु, यो भन्दा म अहिले यहाँ मिठो लोकप्रिय कुरा गरेर वाइ वाइ ताली खाने विषयवस्तुको कुरा मात्र होइन। 23 गतेको घटनालाई रोक्न नसक्नु चाहिँ हाम्रो नेतृत्वको भुल हो र त्यो सम्पूर्ण घटनाको अपराधी दोषी हाम्रो पार्टी हो भन्ने जुन हिसाबले दुष्प्रचार देशभरि,
ए पार्टी हो भन्ने छ र?
ल हामीलाई त्यही भन्यो त निर्वाचनको क्रममा 23 गतेको हत्यारा तिमीहरू हौ, यसरी नै प्रचार गर्न सफल हुनुभयो। अहिले जो निर्वाचित हुनुभएको छ, अभूतपूर्व रूपले हरेक मतदाताको बिचमा नेकपा एमाले दोषी हो भनेर दुष्प्रचार गर्न सफल हुनुभयो र त यो खालको परिणाम ल्याउन सक्नुभयो।
परिणाम आयो, सरकार बन्यो, सरकारले डे वानदेखि काम गर्यो र सुरुमै तपाईँको नेतृत्वलाई पक्राउ गरेको अवस्था छ। हिजो मात्रै 2 दिन म्याद थपिएको अवस्था छ। तपाईँहरूले कानुनलाई सहयोग गर्ने कि सडकमा उत्रने? एउटा यो प्रश्न अहिले धेरै मानिसहरूले गरिराखेका छन्। के गरे हो? अधोगतितिर लागेको हो कि बुद्धि नफिरेको हो कि अझै पनि जनताको यो पनिसमेन्टलाई अझै आत्मसात गर्न नसक्या हो कि भनेर प्रश्न गर्छन्। के गरे?
धन्यवाद। यति बेला यो प्रश्न हरेक जनताको मनमा छ र मूलत यो नेकपा एमालेका कार्यकर्ता नेताहरूको मनमा यो प्रश्न छ। तटस्थ हिसाबले हामी हेरौँ, प्रधानमन्त्री, गृहमन्त्री
तात्कालीन
तत्कालीन 23 गतेको घटना बारेमा हामी सबै जानकार छौँ र यो घटनामा प्रमुख अभियुक्तको रूपमा प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीलाई पक्रिएको छ। के यसै गरी पक्रिनु पर्थ्यो? प्रश्न नम्बर 1।
यसै गरी भने कसै गरी?
उहाँहरू भाग्ने अवस्था थियो। जुन अभियोग लगाइएको छ यो अभियोग अन्तर्गत उहाँहरूलाई यसरी पक्रिने हो, पक्रिनु भएको छ।
विगत सम्झिनु भएको छ?
अब हामीले यो कुराले एउटा कुरा चाहिँ के एउटा राम्रो गरेको छ भने हामी त न्यायालयको भर पर्छौँ, तर न्यायको विषयमा म अहिले यहाँ धेरै नबोलौँ भन्ने लाग्छ, न्यायालयलाई अदालतको विषय पनि, तर अदालतले संसद पुनर्स्थापनको विषयवस्तु पेशी नचढाइकन लिङ्गरिङ गरिदिने उसको जुन स्क्रिप्ट मैले अघि भनेको छु नि, त्यो स्क्रिप्ट अनुसार नचलेको भयो सर्वोच्च अदालतमा संसद पुनर्स्थापना सम्बन्धी बहसको पेशी चढेकै दिन संसद पुनर्स्थापना हुन्थ्यो।
विगत सम्झिनु भएको छ? यस, त्यो अदालतमा गइसकेका छ।
मैले अदालततिर पपुलिजमले उत्सर्गमा पुगेको बेलामा हामीले न्यायालयबाट पनि धेरै आश गर्ने अवस्था रहेन भनेर यहाँका थुप्रै विद्वान अधिवक्ताहरूले समेत यो कुरो भन्नुभएको कुरा त तपाईँ हामीले चाहिँ देखेका छौँ नि त।
देखियो, बुझियो,
यो बेलामा अहिले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष यहीँ छेउमा हिरासतमा लियो र उपचारार्थ अहिले टिचिङ हस्पिटलमा हुनुहुन्छ। उहाँको स्वास्थ्यको बारेमा हामी सबै जानकार छौँ।
जानकार छौँ।
यसरी पक्राउ गर्नु पर्थ्यो कि पर्थेन? पक्राउ गर्नु पर्थेन। दोषी हुँदा कारवाही गर्ने कानुनी प्रक्रियाहरू छँदै थिए। अब अहिले यो प्रतिशोध साधियो हामीले भनेका छौँ नि, प्रतिशोध साधियो गैर न्यायिक कुरा हो र यसको हामीले सदनमा, सडकमा र कानुनी हिसाबले तिनटै हिसाबले प्रतिवाद गर्छौँ, जनतालाई कुरा बुझाउँछौँ भनेर हामीले भनेका छौँ। सडकमा गएर पनि जनतालाई विषयवस्तु बुझाउने, त्यसै गरी कानुनी लडाइँ पनि हामी लड्ने र संसदमा पनि आफ्ना विषयवस्तु राख्ने, यो तिनवटै मोर्चा मार्फत हामीले हाम्रा आवाजहरूलाई बुलन्द बनाउँछौँ। यसो हुँदा नेता आफ्नो नेता पक्राउ पर्दा फेरि सडकमा तोडफोडमा उत्रियो नेकपा एमाले। नेकपा एमालेको चरित्र यस्तै हो।
बुढाबुढीलाई कुट्न थाल्यो, आन्दोलनमा बसेका चाहिँ आन्दोलनकारीलाई अर्को आन्दोलनकारीलाई कुट्न थाल्यो, लडाभाती गर्न थाल्यो, प्रतिशोध भयो भन्दै हिँड्ने एमाले तात्कालीन समयमा प्रतिशोध गरेको, राति राति पक्राउ गरेको, राति राति दौडाएको थाहा छैन, आफूलाई परेपछि प्रतिशोध, अरूलाई गरेपछि कानुनी राज्य भनेर हिँड्ने हो।
धन्यवाद। हो, यो तपाईँले भन्नुभएको आवाज अरू पनि थप प्रश्नहरू छन् भने म त्यसको उत्तर दिनका लागि कान थापेर सुनेको हो।
छन्।
एउटा लोकतान्त्रिक दलले सडकमा विरोध प्रदर्शन गर्यो। सडकमा विरोध प्रदर्शन गरिरहँदा उसलाई ललकार्ने हो कि आज अमिषा पराजुली बहिनीमाथि जुन खालको हरकत गरिएको छ, 64 सालमा माओवादीले विजय हासिल गर्दा पनि यो खालको उद्दण्डता र उच्छृङ्खलता हामीले भएका थिएनौँ। मैले यसो भनिरहँदा अब तिनवटा विषयवस्तु हाम्रो नेतृत्वलाई नपक्रिनु पर्ने पक्रिएको छ। कार्की आयोग जो गठनको समयमा नै हामीले यो आयोगमाथि प्रश्न उठाएका थियौँ र आयोग जो जुन व्यक्तिको नेतृत्वमा गठन भएको छ त्यो आयोगमाथि नै प्रश्न उठाएको हो।
आयोगमाथि होइन व्यक्तिमाथि भन्नुहोस् न।
त्यो उसले सामाजिक सञ्जालमा जुन स्ट्याटस लेखेको थियो र त्यो स्क्रिप्ट राइटरहरूकै मेम्बर हो गौरीबहादुर कार्की। यहाँसम्म ल्याउने, नेकपा देश जलाउने, स्कुले ड्रेसलाई बानेश्वरमा उतार्ने, एउटा चाहिँ भीमकाय भयावह स्थिति सिर्जना गर्ने, त्यस पछाडि देशलाई आगो लगाउन सकिन्छ, सम्पूर्ण देशको अस्तित्व मेटाउने अवस्था बनाइसके पछाडि अनि आफूले चाहे अनुसारको सत्ता स्थापना गर्न सकिन्छ भनेर जुन स्क्रिप्ट लेख्ने बेलामा सहभागीहरू, त्यो सहभागीहरूको एउटा सक्रिय सदस्य गौरीबहादुर कार्कीको आयोगले जुन प्रतिवेदन, त्यो प्रतिवेदन आफैमा विवादास्पद छ, हास्यास्पद छ र हाम्रो तर्फबाट त्यो खारेज योग्य छ भनिसकेको अवस्थामा त्यो प्रतिवेदन सार्वजनिकै नगरिकन त्यो होइन, यो सत्यको कुरा हो।
तपाईँहरूलाई लागेको ए
मैले त अघि भनिसकेको छु, म एउटा नेकपा एमालेको मेम्बरको हिसाबले मात्रै बोलेको छैन, मैले यो भोक्ता देख्ताको हिसाबले मात्र पनि विषयवस्तु राख्छु भनेर मैले सुरुमै भने। सुरुमा एउटा पार्टीको क्याडरको हिसाबले, उम्मेदवारको हिसाबले आफ्नो कुरा राखेँ। अहिले चाहिँ म यो सम्पूर्ण राजनीतिक विषयवस्तुको शल्यक्रिया गर्ने हिसाबले आफ्ना विचार राखिरहेको छु। यसो हुँदा अब हामी त एउटा कानुनी लडाइँमा जान्छौँ, हामीले आन्दोलनको कार्यक्रम पनि घोषणा गरेका छौँ, शान्तिपूर्ण हामी आन्दोलन पनि गर्छौँ। अब 23 गतेको घटनामा यो बिरबलको खिचडी जस्तो कुनै पनि हिसाबले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई अभियुक्त ठहर्याउनै नमिल्ने विषयवस्तुमा जसरी थुनिएको छ, अब भाद्र 24 गतेको विषयमा के हुने?
आयोग बनाउने रे, आयोग बनाउने रे।
यो देश जलाउनेहरू त यसरी नै निकट भविष्यमा नै जेल जाने यात्राको चाहिँ थालनी गर्ने काम चाहिँ तत्त पात्रहरूले गरिदिनु भएकोमा उहाँहरूलाई म धन्यवाद भन्छु। अब 24 गते जलाउनेहरूलाई हतकडी लगाएर नेपाली जनताले थुन्नेछन्। त्यो 5 वर्षपछि पनि हुनसक्छ, 10 वर्षपछि पनि हुनसक्छ, त्यो जति बेला पनि हुनसक्छ, तर त्यो बाटो खुल्यो। यस हिसाबले हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट भएका गल्ती कमजोरीहरूप्रति हामी हात जोडेर क्षमा नमाग्ने भन्ने प्रश्नै रहँदैन।
अब त्यसो भए सडकमा अझै आन्दोलन गर्ने कि?
प्रश्न
एकजना नेताले त भन्नुभयो, पदाधिकारीले नै, जेनजी आन्दोलनलाई बिर्स्याउने आन्दोलन हुन्छ वैशाखमा, के भने त्यो?
होइन, जेनजी आन्दोलनलाई बिर्साउने गरी जनता त सडकमा आउँछन्, जनताले आफ्नो कुरा राख्छन्, आफ्नो विषयवस्तु सडकमा राख्ने त लोकतन्त्र त मासिएको होइन होला नि।
होइन
हेर्नुहोस् नारायणजी, यस्तो परिस्थिति सिर्जना भयो भाद्र 23-24, यो हिजो मात्रै पनि कतिपय विषयवस्तुहरू संसदमा विषयवस्तुहरू उठेका छन्।
होइन, म आउँछु, त्यसमा आउँछु, तर मैले प्रश्न गरेको तपाईँको नेतृत्व पक्राउ परेको छ, तपाईँहरू सडकमा हुनुहुन्छ, लोकतन्त्रमा प्रदर्शन गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, तर जुन परिवेश निर्माण भएको छ र जुन तपाईँहरूले चेतावनी दिइराख्नु भएको छ, जेनजी आन्दोलनलाई बिर्साउने आन्दोलन गर्छौँ, कसलाई ललकारेको, कसलाई तर्साएको?
यसरी नै नाजायज हरकतहरू गर्दै जाने हो भने त्यस्तो अवस्था त सिर्जना हुन्छ, जनताले आन्दोलन गर्छन्। र यसो भनिरहँदा जनता त साथ किन दिनुहुन्न, जनताले साथ दिन्छन्।
साथ दिन्छन्?
र यति बेला
कसरी दिन्छन्? निर्वाचनमा खर्लक्कै पारिदिए, ठुला ठुला कुरा गर्दै हिँड्नु भएको थियो, मौन बसे, सबै हाम्रो यो भनेर हिँड्नु भएको थियो, प्रतिस्पर्धा यसको हुन्छ भन्दै हिँड्नु भएको थियो, लास्टमा चाहिँ तपाईँहरूलाई सपनाबाट बिउजे जस्तो गराइदिए। अझै पनि जनता आउँछन् भन्नुभएको छ तपाईँहरू।
बस, thank you. यति बेला यो परिस्थिति किन सिर्जना भयो, यस्तो परिस्थिति सिर्जना हुनुमा हामी कति दोषी छौँ, नेकपा एमाले कुन गल्ती गरेको परिणाम यो भोग्दैछ भन्ने प्रश्न त छ नि।
छ।
हो, यसको उत्तर उनले गल्ती गरेर यो परिणाम भोगिरहेको छ कि राम्रो काम गर्दा गर्दै जनतालाई सत्य बुझाउन नसकेको कारणले गर्दा यस्तो अवस्था आएको हो भन्ने चाहिँ अहिलेको एक प्रश्न हो।
28 लाख मतदाताले समानुपातिकमा एमालेलाई मन पराएर दिएका मतदाताले अहिले 14 लाख दिए के?
हो, म पुनः एकपल्ट दोहोऱ्याएर भन्छु, त्यो जुन स्क्रिप्ट राइटरहरू छन् नि, उनीहरूले हामीलाई निषेध गर्न आँटेका हुन्। र भाद्र 24 गते
उनीहरूले निषेध गरेको भए, तपाईँहरूले राम्रो गरेको भए एमालेलाई जनताले साथ दिन्थेनन् होला र? 5 दलीय गठबन्धन गर्दाखेरि पनि त तपाईँहरू एक्लैले 28 लाख मत त ल्याएको हो नि समानुपातिकमा, होइन र?
म आदरणीय जनता मतदातालाई शिरमा राख्दै उच्च सम्मान व्यक्त गर्दै, मतदाता ती पनि हुन् जसको उम्मेदवारी नै खारेज भएको छ, त्यो ठाउँमा पनि उसलाई विजय बनाउने गरेको मतदान गर्ने मतदाताहरूलाई नमस्कार नगरिरहन सक्दिनँ। यस हिसाबले यसपालि के भयो
छोडिदिनुहोस्, हामीले गल्ती गऱ्यौँ, हामी सच्चिएका रहन्छौँ, हाम्रो गल्ती रहेछ, जनताले पनिसमेन्ट गरे भन्न सक्ने ल्याकत हुन्छ कि हुँदैन? हाम्रो केही न केही गल्ती छ, त्यस कारणले जनताले सजाय दिएका छन् भन्ने अलिकता आउँछ कि आउँदैन मनमा? कि स्क्रिप्ट हो यो, यस्तो हो भनेर हिँड्ने हो तपाईँहरू? अझै पनि त्यही भनेर हिँड्नुहुन्छ?
हो, यो प्रश्न गरिरहँदा यो तपाईँको कार्यक्रम हेरिरहनुभएका दर्शक जसलाई नेकपा एमालेमाथि उठाइएको प्रश्नहरू प्रति खुब मजा आउँछ, त्यो मजा मान्नेहरूले थप मजा मान्नुहोस् भनेर मैले तपाईँलाई थप प्रश्न राख्न म कान थापिरहेको छु। नेकपा एमाले खराब हो, उसले गलत गरेकै हो, तपाईँ त्यो भन्नुहुन्छ? नेकपा एमाले जनताको पक्षमा काम गरेको होइन, राष्ट्रियताको पक्षमा काम गरेको होइन, उसले गल्ती कहाँ गर्यो तपाईँले भनिदिनुहोस्।
हो हो हो, पर्खनुहोस् न, जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा काम पर्खनुहोस् न, काम गर्दै गर्दा, काम गरेको अवस्थामा जनताले करिब करिब 2/3 त दिएकै हुन् नि, होइन र?
काम गरेको भएर हो हो
होइन, त्यो 2/3 दिएको जनता अहिले तपाईँहरूलाई यत्रोमा किन खुम्च्यायो?
हो
त्यो रियलाइज छ कि पहिल्यैको क्रेडिट लिएर अझै पनि बस्न खोजिराख्या
हो, ल धन्यवाद। हो, यो यही खालको बहस अहिले समाजले मागिरहेको छ र नेकपा एमालेको लाखौँ शुभचिन्तकहरू अहिले चिन्तित अवस्थामा हुनुहुन्छ र थुप्रै म्यासेजहरू यहाँ आएका छन्।
हो?
तपाईँहरूले केही नयाँ ढङ्गले सोच्नु पर्यो, यसो भनिरहनु भएको छ। यस हिसाबले मैले यो राजनीतिक यात्रामा लागिरहँदा सरकारको राज्यको तर्फबाट कुनै लाभ लिएको छैन, राज्यको एक कप चिया पनि खाएको छैन, कुनै हिसाबले गल्ती गरेको छैन भनेर मलाई चिन्ने बुझ्ने जान्नेहरूले भन्नुहुन्छ। तर यति बेला आएर हामीले पनि गर्दै नगरेको अपराधको भागीदार जस्तो बनाइयो हो। अब यहाँनिरबाट हामीले सोच्न पर्छ।
सोच्नुहुन्छ?
यसो हुँदा अब हामी ठन्डा दिमागले सोच्नुहोस्।
सोच्नु भएको छ? सक्नुहुन्छ?
अब नारायणजी कस्तो हुन्छ भने हामीले गल्ती गर्दै नगर्दा यो परिस्थिति आएको हो भन्ने कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ र एमाले अपराध नगरिकन नै यो भारी बोक्नु परेको भन्ने कुरामा क्लियर तपाईँ पनि हुनुपर्छ। उस एमाले भन्ने पार्टीले गलत गरेको होइन, यसको नीति सिद्धान्त कार्यक्रम ठिक छ, जनताको पक्षमा काम गरेको भन्ने कुरा पनि तपाईँ यसलाई पनि स्वीकार्नुहुन्छ। नाकाबन्दीदेखि लिपुलेको विषय, यो यावत विषयमा त
छोडिदिनुहोस्, विगतकोमा मैले एप्रिसिएट गरिराखेको छु, सेल्युट गर्छु एमालेको नेतृत्व।
हो।
पर्खनुहोस् न तपाईँहरू, रूपान्तरित सत्य
अब यहाँनिर नारायणजी एकछिन एक सेकेन्ड, यहाँनिर नै हामीले किन यो परिस्थिति भोग्नु पर्यो, यो अवस्थामा हामीलाई किन ल्याइयो भन्ने कुरा चाहिँ अब हामी आयौँ, यो मत हो।
आयौँ,
अब यति बेला मैले यो निर्वाचनमा यस्तो अवस्थामा एक नम्बर यो निर्वाचनमा मैले यो सामान्यतया यसलाई फेरि अन्यथा हिसाबले नजोडियोस्, यो यस्तो अवस्थाको कालो बादल मडारिएको बेलामा यसलाई छ्याङ्ग नबनाइकन पनि हामी निर्वाचनमा होमियौँ। नेकपा एमाले निर्वाचनमा यस्तो बेलामा जानुहुन्थेन।
त्यो पनि नयाँ नेतृत्व भन्नुहोस् न, महाधिवेशनले नयाँ नेतृत्व, नयाँ पदाधिकारी होइन त?
हामी निर्वाचनमा होमिँदै गर्दा जुन खालको अवस्था थियो, 24 गतेको अवस्थामा त हेर्नुहोस् त, हाम्रा नेताहरूको घर जलाइएको थियो, नेताहरूको कुनै गाँसबासको टुङ्गो थिएन, हाम्रा देशभरिका सयौँ कार्यकर्ताहरू कस्तो हालतमा हुनुहुन्थ्यो, शून्य होइन माइनस अवस्थामा हामी थियौँ। त्यो 28 लाख
यो तपाईँले पोलिटिकल कुरा गर्दै हुनुहुन्छ, यो तपाईँले पोलिटिकल कुरा भन्न मेरो प्रश्नको तपाईँले एन्सरै दिनुभएको छैन कि सर, घुमाउनु भयो। मैले भन्न खोजेको पनिसमेन्ट किन भयो?
एकदमै हो, गल्ती गर्दै नगर्दाको सजाय हामीले भोग्यौँ।
फेरि गल्ती न कसैलाई गल्ती नगरिकन पनिसमेन्ट हुन्छ? तपाईँहरूले राम्रो गर्दा 74को निर्वाचन एकचोटि सम्झिनुहोस् त, तपाईँहरूले राम्रो गर्दा 51को निर्वाचन सम्झिनुहोस् त, तपाईँहरूले राम्रै गर्दाखेरि 70को निर्वाचन सम्झिनुहोस्, 64 अर्कैलाई दिएको थियो, 79को निर्वाचन सम्झिनुहोस्। नेपालका सबै दल एक ठाउँमा हुँदाखेरि एमालेलाई त्यत्रो मत दिएको होइन।
धन्यवाद। अब हेर्नुहोस्, अब यो मैले अलिकति आज यसरी नभनौँ कि भन्ने थियो, तर भन्नै पर्ने ठाउँ तपाईँले पुर्याइदिनु भयो। नेकपा एमालेलाई निषेध नगरिकन यो देशलाई आफ्नो खेलाउना बनाउन सकिन्न भन्ने निष्कर्ष निकाल्नेहरूको योजना सफल भयो। स्क्रिप्ट राइटरहरू मैले पटक पटक भनेको छु, आज फिल्म निर्माताहरू आज शासन सत्ताको बागडोर सम्हालिरहेका छन्।
फेरि बारम्बार त्यही भन्नुहुन्छ सर, एक्सेप्ट गर्नुहोस् न, हामीले गल्ती गर्यौँ, हामीलाई पनिसमेन्ट गर्यो, अब हामी सच्चिन्छौँ, हामी लथालिङ्ग कुरा गर्दैनौँ, जे मन लाग्यो त्यही बोल्दैनौँ, जस्तो मन लाग्यो त्यस्तै गर्दैनौँ भन्नुहोस् न।
तथ्यगत कुरा जस्तै जे मन लाग्यो जे बोल्दैन, जस्तै।
पर्खनुहोस्, तपाईँ युवा हो, तपाईँले रूपान्तरण खोजेको छ नि, परिवर्तन खोजेको छ नि। तपाईँ अहिले पराजित हुनुभयो, तपाईँ विद्यार्थी राजनीतिबाट आएको, पर्खनुहोस् है, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सबै युवा युवाको छ, तपाईँहरूले नेतृत्व चयन गर्नुहुन्छ, त्यो पनि विधान संशोधन गरेर सातौँ आठौँमा टुङ्गिसकेको विषयलाई फेरि त्यसलाई परिवर्तन गरेर नेतृत्व चयन गर्नुहुन्छ। अनि तपाईँहरू यत्रो युवाहरू पिछलग्गु भएर हिँड्न सुहाउँछ? तपाईँहरूले नेतृत्व गर्ने तपाईँहरूसँग ल्याकत छैन? हो, यो कुरा मैले किन गरिरहेको छु भने धेरै मानिसहरूले परिवर्तन चाहेको थियो, एमाले पनि परिवर्तन होस्, तर परिवर्तन भएन। दण्ड सजाय पाउनुभयो, लोकतान्त्रिक विधिबाट पाउनुभयो, ठिक छ, आफ्नो ठाउँमा छ। तर अब पनि सच्चिएला भनेको संसदमा हेर्नुहोस् त तपाईँहरूले गरेको रमिता, एउटा युवाले म प्रमुख सचेतक बन्छु भन्दै गर्दा एउटा प्रस्तावक उपस्थित हुन सकेन, यही हो एमाले।
Thank you. मैले यो तपाईँको प्रश्न सिलसिलेवार प्रश्नलाई सम्मान सलाम गर्छु, किनकि जनजनको यो प्रश्न हो, जनजनले त्यहाँ यो चोक चोकमा यो चर्चा भइरहेको छ। तपाईँले उठाउनु भएको प्रश्न म बाहिर निस्किने बित्तिकै यसको जवाब, अर्को चोकमा यसको प्रश्नको जवाफ हामी दिँदै दिँदै आएका हौँ। र मैले ध्यानपूर्वक तपाईँको प्रश्नलाई सम्मान गर्दै कान यस मानेमा थापिरहेको छु कि जनताको बिचमा अनेकौँ प्रश्नहरू भयो, यसको हामीले सही ओठे जवाफ होइन उत्तर दिन सकेनौँ। त्यस कारणले गर्दा हामीले यो खालको परिणाम भोग्न बाध्य भएका हौँ। यति बेला नेकपा एमाले यही रूपमा अगाडि यही रहन्छ कि नयाँ ढङ्गले अगाडि बढ्छ, यो त आम देशभरिको नेता कार्यकर्ताको चासोको विषयवस्तु हो। र म तपाईँलाई साक्षी राखेर स्पष्ट भाषामा जिब्रो नचपाइकन नेकपा एमाले यही रूपमा अगाडि बढिरहँदैन। हामीले परिवर्तित सन्दर्भ अनुसार
बढिसक्यो सर, के बोल्दैन, बाहिर के छ थाहा छ तपाईँहरूलाई चर्चा? नेकपा एमालेको सूर्यमा बादल लाग्यो।
ठिक छ, ठिक छ, यो कुरा पनि त चोकमा उठेकै कुरा तपाईँले भन्नुभयो होला, सायद तपाईँले मनगणन्त कुरा त गर्नु भएन होला।
किन बोल्छु र म मनगढन्ते कुरा?
ठिक छ, अब स्पष्ट भाषामा हामी अहिले यहाँ कतिपय कुरा नीति र रणनीतिको कुरा हुन्छ, हामी केही रणनीतिहरू तय गर्दैछौँ। हामी आन्तरिक छलफलमा हामी नेकपा एमालेका लिडर क्याडरहरू बसेर आन्तरिक छलफलमा जुटिरहेका छौँ र आज पनि हामी विभिन्न खाले छलफलहरू गर्दैछौँ।
कसले कसले हामी भन्याको?
अनुबद्ध रूपमा हामी निर्वाचनको परिणाम पश्चात विभिन्न खाले छलफलहरूलाई हामीले विभिन्न स्तरमा जारी राखेका छौँ र अब हामी कुन हिसाबले जाने र जनताले चाहे अनुसारको आम कार्यकर्ताहरूले इच्छाको हिसाबले हामी अगाडि बढ्दैछौँ। तर यसका लागि एउटा विधि त हुन्छ, विधिमा भित्र रहेर हामीले एमाले ठिक गर्दैछ भन्ने सन्देश प्रवाह हुने गरी हामी गर्दैछौँ।
आरसीजी, एउटा मात्रै बताइदिनुहोस् न त्यसो भए।
यसमा
अस्ति भर्खरकै संसदको एउटा त्यो सिनारियो म बताउन खोजेँ। एउटा युवा उपनिर्वाचनमा पनि विजय भयो, अहिलेको यो कठिन परिस्थितिमा पनि ऊ विजय भएर आयो। ऊ बौद्धिक पनि छ, कानुन पनि बुझेको छ, सबै कुरा छ। युवा नभएको भन्न खोजेको होइन, युवा भएर पनि उसले एउटा समर्थक र प्रस्तावक पाएन के पार्टीबाट।
धन्यवाद। यो प्रश्न पनि आम कार्यकर्ताहरूले जनताले उठाइरहेको प्रश्न हो, त्यो तपाईँले उठान गरिदिनु भयो।
भनेको तपाईँहरू रूपान्तरित हुन चाहनुहुन्छ, तपाईँहरू परिवर्तित हुन चाहनुहुन्छ, तपाईँहरू सच्चिन चाहनुहुन्छ, यो दृष्टान्तले देखाउँछ।
यो अवश्य अवश्य कमरेड रामबहादुर थापा बादल नेकपाको निरन्तरताको रूपमा हाम्रो नेकपा एमालेको नेता उपाध्यक्षको रूपमा हुनुहुन्छ, अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ। यो संसदीय दलको नेता छनौट प्रक्रिया संसदीय दलको सदस्यहरूको अधिकारको विषयवस्तु र उहाँहरू त्यहाँ छलफल गर्नुभयो, लामो छलफल गर्नुभयो। छलफल गरिसके पछाडि त्यहाँ धेरै छलफलहरू चले, इच्छा त्यहाँ व्यक्त भए, त्यहाँ कतिपय मिडियामा आयो, कतिपय आएन, अरू साथीहरूले पनि इच्छा राख्नुभएको थियो पक्कै पनि। तर सर्वसम्मतिले निर्वाचनमा जाने हुँदा निर्वाचन प्रक्रिया पनि सार्वजनिक भयो, निर्वाचन कमिटी बन्यो, निर्वाचन प्रक्रिया अगाडि बढ्यो। तर त्यहाँ नेतृत्वहरूको बिचमा स्वयं जो आकाङ्क्षीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि छलफल गरिसके पछाडि हामी अब संसदमा सचेतक, प्रमुख सचेतक र अरू भूमिकामा हामी यसरी रहने र संसदीय दलको नेतामा रामबहादुर थापा बादललाई बनाउने भनेर उहाँहरूले नै सर्वसम्मतिमा प्रस्ताव गर्नुभयो र उहाँ निर्विरोध हुनुभएको हो।
ए
र जब पहिला निर्वाचन प्रक्रियामा जाने भनेको अवस्थामा फर्म भरियो, त्यहाँ त्यो फर्म भरियो, निर्वाचनमा जाने हुँदा फर्म भरियो, फर्म राखियो, त्यो कसले फोटो खिच्यो? प्रस्तावक र समर्थक नपाएको विषयवस्तु होइन। यदि निर्वाचनमा जाने हुँदा त्यहाँ भोटै हुने अवस्था हुँदा एउटा परिस्थिति बन्थ्यो र त्यो परिस्थिति नै बनेन, समर्थक र प्रस्तावक राख्ने ठाउँमा नै पुगेन र सर्वसम्मत रूपमा संसदीय दलका नेता रामबहादुर थापा बादल हुनुभयो। त्यसो हुँदा नेकपा एमाले परिवर्तित अवस्थामा पनि नयाँ ढङ्गले सोध्दो रहेनछ, संसदीय दलको नेता नयाँ युवालाई दिएन भनेर नेकपा एमाले नयाँ ढङ्गले सोच्दैन र यो परिवर्तन आत्मसात गर्दैन भनेर जुन खालको भाष्य सिर्जना गर्न खोजिएको छ त्यो प्रति चाहिँ मलाई दुःख लागेको छ। संसदीय दलको नेता कार्यवाहक अध्यक्ष हुँदैमा नेकपा एमाले रूपान्तरणको बाटोमा र नजानेर जनताको मनोभावना नबुझ्ने भन्ने होइन। युवाहरूले अब त्यहाँ सचेतकको रूपमा भूमिका खेल्नुहुन्छ, प्रमुख सचेतकको रूपमा भूमिका खेल्नुहुन्छ, अरू ठाउँ छ र हामी पार्टी कमिटीहरूलाई कसरी व्यवस्थित गर्ने र तत्त ठाउँहरूमा जुन खालको निराशा भरिएको छ त्यसमा पुनः रक्त सञ्चार कसरी गर्ने, अहिले भन्न त सजिलो छ तर प्रश्न उठाउन सजिलो छ, तर त्यसलाई गर्नका लागि पनि त एउटा विधि प्रक्रिया अन्तर्गत जानु पर्यो होला।
ओके,
त्यसैले भित्रभित्र हामीले तयारी गर्दैछौँ र जनतालाई चित्त बुझ्ने हिसाबले नेकपा एमाले अगाडि आउँछ। र एउटा कुरा चाहिँ स्पष्ट मैले यो रेकर्ड गर्न पनि के भन्न चाहन्छु भने हामीले गल्ती नगर्दा नगर्दै पनि यो खाल्टा किमार्थ नेकपा
फेरि नगर्दा नगर्दै फेरि नगर्दा नगर्दै, फेरि नगर्दा नगर्दै, फेरि नगर्दा नगर्दै, फेरि नगर्दा नगर्दै तपाईँहरूलाई यो कस्तो जिन बसेको छ भने
एमाले म यहाँ होइन, टुनी खेलमा उभिएर धरहरामा चढेर सगरमाथामा चढेर म भन्न सक्छु,
हाम्रो कुनै गल्ती छैन।
म यो पार्टीको अब हामीलाई हेर्नुहोस्, अलिकति अलिक डेप्थमै जानु पर्यो। यहाँ झुक्क्याउनेहरूले जितिरहेछन्, दलप्रति धारियात लाइयो, स्वतन्त्र
पहिला तपाईँहरूले झुक्क्याउनु भयो, अहिले ल तपाईँहरूको भाषामा नयाँले झुक्क्यायो।
स्वतन्त्र, मैले यो स्वतन्त्र दल होइन भन्नुभयो, दल हुनुहुन्न भन्नुभयो, तर राष्ट्रिय स्वतन्त्र के आयो?
ल
यो पार्टी आयो नि, झुक्क्याएर आएन, स्वतन्त्र भनेर झुक्क्याएर आयो नि।
पार्टी आयो।
झुक्क्याउँदा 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 जनतालाई झुक्क्याउँदा झुक्क्याउँदा मतमा समेत झुक्क्याउन सफल भयो।
पर्खनुहोस् न, तपाईँहरूलाई पनि झुक्क्याउन सक्ने, जनतालाई पनि झुक्क्याउन सक्ने, तपाईँहरूभन्दा त बलिया रहेछन् नि त यिनी।
जनतालाई मैले जनतालाई केही भनेको छैन नारायणजी, हो त यो हामी यो फिल्म मेकरहरूको फन्दामा परियो। सिद्धान्तको राजनीतिलाई चाहिँ एउटा फन्डाको राजनीतिमा जाने राजनीति त
सिद्धान्तको राजनीतिमा गएको भए तपाईँहरूको हालत यो हुन्थ्यो। अहिले
पोलिटिक्स हो, हामीबाट पनि हो। यो कुरा भन्नुहोस् न, हामीले नेकपा जुन एक बनायौँ त्यो नेकपाको विभाजन हुने अवस्था दुर्भाग्यपूर्ण रह्यो। त्यो कुरा जनताले नेकपा मिल्दा माओवादी एमाले मिल्दा जनता खुसी थियो, त्यो विभाजन हुनुहुन्थेन। हामीले त्यहाँनिर त्रुटि गरेका, त्रुटि त्यहाँनिर भएको हो। त्यसमा को कसको दोषी रह्यो त्यो म तपाईँले समय दिनुहुन्छ भने भन्छु, तर 1 घन्टा लाग्छ, त्यो समय छैन।
टाइम छैन, टाइम छैन।
प्रचण्डबाट के गल्ती भयो, हामीबाट के कुराको बोध हुन सकेन। कमरेड केपी ओलीले त्यति बेला के त्रुटि रह्यो उहाँको, त्यहाँ के भयो, त्यो एउटा रह्यो। त्यो कारणले निराशा जनतामा पैदा भएको
त्रुटि नभन्नुहोस् न, गल्ती भन्न सक्नुहुन्छ? केपी ओलीले के गल्ती गर्नुभयो भनेर त्रुटि भन्न सक्नुहुन्छ? भाषा हेर्नुहोस् त तपाईँहरू कसरी सिलेक्ट गर्नुहुन्छ। गल्तीलाई गल्ती भन्न सक्नुहोस् न सर, अनि पो बल्ल राजनीति सफा हुन्छ।
होइन। होइन, केपी ओली हत्यारा हुन्, केपी ओली गल्ती
फेरि मैले हत्याराको शब्द प्रयोग गरेको छैन है सर, भनेको उहाँले गरेको, पर्खनुहोस् न, तपाईँको नेतृत्वले गरेको गल्तीलाई तपाईँले गल्ती गर्नुभयो भनेर तपाईँहरू किन भन्न सक्नुहुन्न?
चुनावको क्रममा हामीले भोगेको अफकोर्स किन भन्न सकिन्न, नेतृत्वले गर, हामी त
कहिले भन्नुभएको छ? कुन नेताले भनेको छ? केही नेताले बोल्दाखेरि कारबाहीमा परे तपाईँका नेताहरू,
होइन, एउटा पार्टीभित्रको अनुशासनको विषयवस्तु हुन्छ, त्यो कुरा कमिटीभित्र होइन, हामीले हाम्रा नेतृत्वले गरेका गल्ती त्रुटिहरूको विषयवस्तु हामीले कमिटीमा राखेका छौँ, तर सामाजिक सञ्जालमा आएर त्यस्ता विषयवस्तुहरू नराखियोस् भन्ने कुरा चाहिँ आम होइन।
हो त्यही ल्याएर जोड दिनुहुन्छ। गतिलो कुरा गर्दा अनुशासन हुन्छ तपाईँहरूलाई। जनताले थाहा पाउनु पर्दैन, जनताले थाहा पाउनु पर्दैन, लुकेर काम गरेर हुन्छ।
त्यही त हाम्रो आलोचना आत्मालोचना त हाम्रो कमिटी प्रणालीभित्र पद्धतिभित्रको विषयवस्तुहरू जनताले थाहा पाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ,
हो, जनताले थाहा पाउनु पर्दैन, तपाईँले थाहा पाएर हुन्छ। तपाईँ मातहत कति जनता छन्, कति कार्यकर्ता छन्, तिनले थाहा पाउनु पर्दैन।
अफकोर्स पाउनुपर्छ, तर कमिटी प्रणाली पनि त एउटा प्रणाली। अब के भयो, यहाँ पपुलिजमको उत्सर्गको बेलामा देशलाई एउटा नयाँ दिशामा लान खोजिएको छ, राजनीतिक शून्यता र राजनीतिक सङ्कट आउँदैछ। हामी यो पराजयलाई सहस्र
किन फेरि फियरको राजनीति गर्न खोज्या?
सुन्नुहोस्,
पोलिटिक्समा एउटा फियर गेम हुन्छ, एउटा रङ गेम हुन्छ।
यस
फियर गेममा फरक तरिकाले गइन्छ, यी जस्तै लोकतान्त्रिक विधि भयो। तर तपाईँहरूले जब जनतालाई देश बिग्रदैछ बिग्रदैछ, हामी जन्मिएपछि देश अर्कैले खाने भयो, अर्कैले खाने भयो, अर्कैले चलाएको छ नेता भन्दै आए, डराए। यहाँ त कसैले चलाएको रहेनछ, देश त कहीँ पनि गएको रहेनछ। तपाईँहरूले भ्रममा पार्न खोजेको फेरि
पुराना स्थापित दलहरूलाई निषेध गर्ने खेल आरम्भ भएको हो।
कहाँनिर भयो?
किन भएन? नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूलाई निषेध गर्ने, उसका घर जलाउने, उसका नेतृत्वलाई लखेट्ने, उठ्न नदिने, यो खालको षड्यन्त्र भएको होइन। त्यो षड्यन्त्रकारीहरू सफल भएका हुन् र हामीले निर्वाचनमा यो खालको अवस्था आउन सक्छ भन्ने थाहा हुँदा पनि संविधानलाई बचाउनको लागि, लोकतन्त्र बचाउनका लागि, प्रणाली बचाउनका लागि निर्वाचनमा होमिएका हौँ। कतिपय परिणामहरूप्रति बेखबर
तपाईँहरू त लतारिएर गएको रे त।
थिएनौँ।
संसद पुनर्स्थापना भन्दै जानुभएको थियो, सक्नु भएन, लास्टमा चाहिँ लतारिएर निर्वाचनमा जानुभयो रे तपाईँहरू त।
अनि त्यो हामीले निर्वाचन बहिष्कार गरिदिएको भए राम्रो हुन्थ्यो, राम्रो हुन्थेन।
हुन्थेन।
यो परिणामप्रति बेखबर थिएनौँ,
त्यो परिणाम फेरि अर्कै आउँथ्यो नि त। फेरि तपाईँहरूलाई
यो परिणामप्रति बेखबर थिएनौँ। संसद पुनर्स्थापना हुनुपर्थ्यो, न्यायालयले त्यहाँनिर अलिकति हिचकिचायो। यो कुरो त मैले तपाईँ हामीले नै देखेका छौँ नि त, जगजाहेर छैन यो कुरा। त्यो संसद पुनर्स्थापनाको पेशी किन राखिएन, किन सारेको सारे गरियो? पेशी राख्ने बित्तिकै संसद पुनर्स्थापना भइहाल्थ्यो, संविधान ट्र्याकमा आउँथ्यो।
राखिदिएको भए संसद पुनर्स्थापना भएको भए के हुन्थ्यो? के हुन्थ्यो? अहिले के भएको छ र?
यो यही त उम्मेदवार खारेज भएको ठाउँमा
पख्नुहोस् न, संसद पुनर्स्थापना हुँदा संविधान ट्र्याकमा आउँथ्यो, ओके डन।
आउँथ्यो, राजनीति सिद्धान्तको राजनीतिले दिन्थ्यो, अल्गोरिदमको राजनीतिले, पपुलिजमको राजनीतिले भर गर्थेन।
पर्खनुहोस् न, पर्खनु, अहिले के पर्खनुहोस् न, भन्न खोजेको
फिल्म मेकरहरू संविधान संशोधनको योजना लिएर आउने थिएन।
तात्कालीन समयमा संसद पुनर्स्थापना भए संविधान ट्र्याकमा आउँथ्यो, अन्तरिम सरकार बनेको थियो संविधानभन्दा बाहिरबाट, त्यो सरकारले निर्वाचन गरायो। अहिलेसम्मकै सबैभन्दा राम्रो निर्वाचन भनिएको छ। कोही मतपत्र च्यातिएका छैनन्, कोही बुथ कब्जा गरिएको छैन, शान्ति सुरक्षा अवस्थामा गरियो। त्यो सरकारले छोड्यो, नयाँ सरकार बन्यो, संसद नयाँ बनेको छ। संविधान के ट्र्याकभन्दा बाहिर गएको छ?
डरलाग्दो अवस्था सिर्जना हुँदैछ।
कसरी? तपाईँले देख्नु भएको छ, फिल्म देख्नु भएको छ, त्यो हेरिसक्नुभयो?
छ एउटा तपाईँ यो लोकतान्त्रिक आन्दोलनमा सक्रिय एउटा सदस्यको हिसाबले, राजनीतिलाई नजिकबाट निहाल्ने एउटा राजनीतिक शास्त्रको विद्यार्थीको हिसाबले जलेन्स्कीहरू जन्माउन खोजिँदैछ। देशको पक्षमा लड्ने नेताहरूलाई निषेध गरेर नयाँ आफ्नो हातबाट चलाउन सक्ने डमरूहरूलाई तत्त ठाउँमा स्थापित गरिँदैछ र देशबाट लोकतान्त्रिक प्रणाली विस्थापित गर्ने, देशलाई आफ्नो इसारामा चलाउन खोज्ने तत्त्वहरू सलबलाउँदैछन्। हामी चनाखो भएर हेरिरहेका छौँ। देशको विकासको सन्दर्भमा हामीले अहिले यो सरकारलाई सहयोग गर्छौँ। राष्ट्रियताको सवालमा यो के गर्छ हामी नजिकबाट निहालिरहेका छौँ र ऊ दुरुपयोग हुने प्रशस्त आधारहरू छन्। राजनीति बुझ्दै नबुझेका, राजनीतिको शून्य ज्ञान पनि नभएका पात्रहरू संसदमा हुनुहुन्छ। यस हिसाबले उहाँहरू अलिअलि प्रशिक्षित त हुँदै अगाडि बढिरहनु भएको छ। तर देशलाई अब पुराना दलहरूलाई सिद्ध्याइयो, अब हामीले भने अनुसार चलाउन सक्छौँ भन्नेहरूले धेरै ताउर माउर नगर्दा हुन्छ। हामी पुराना दलहरू पनि तपाईँहरूले जनतालाई जसरी भ्रममा पार्न सक्नुभयो, अब हामी जनताको बिचमा ती भ्रमको पर्दाहरू च्यात्दै च्यात्दै तथ्य बुझाउने गरी मैदानमा झर्दैछौँ।
त्यसो भए यसरी बुझौँ, अहिलेको परिवेश भनेको मोनोपोली, कार्टेलिङ जे भन्नुहोस्, यी सबै चिजमा तपाईँहरूको सहभागिता कोल्याप्स गराइदियो। नयाँ चिज आयो, तपाईँहरूलाई छटपटाट भएको छ।
धन्यवाद। मैले एकपल्ट यहाँ नेकपा एमालेको एउटा केन्द्रीय सदस्यको हिसाबले जसरी सरकारले सम्पत्ति शुद्धिकरण, छानबिन लगायतका विभिन्न विषयवस्तुहरू सरकारका 100 काम योजनाभित्र ल्याएको छ नि, यो सबै विषयवस्तुहरू छानबिन गरोस्, यो कुरा स्वागतयोग्य छ, स्वागतयोग्य छ, स्वागतयोग्य छ।
मुखले भन्या कि डराई डराई भन्या? ए ए अह
हाम्रा कोही नेताहरू पनि यसमा दोषी छन् भने हामी खबरदार फलानालाई धरकपट नगर्नुहोस् भनेर हामी जाँदैनौँ। तर फेरि भनेका छौँ, प्रतिशोध साधेर पूर्वाग्रही हिसाबले योलाई चाहिँ यो हिसाबले समाउने भन्ने स्क्रिप्ट अनुसार होइन, तथ्यको आधारमा जुनसुकै व्यक्ति पनि कारवाहीको भागीदार बन्नुपर्छ गल्ती गरेका छन् भने। त्यो त एउटा राजनीतिक दलहरूलाई शुद्धिकरणको अवसर पनि भयो नि। यो हामीले त हिजोदेखि भन्दै आएको विषयवस्तु थियो, यो प्रति हाम्रो स्वागत छ। र यसो भनिरहेर आज जसरी हिजो स्वतन्त्र भनेर राजनीतिक दलहरूलाई गाली गरेर आज राजनीतिक दल नै स्थापना गरेर हामीलाई विस्थापित गर्ने योजना बनायो नि, त्यसै गरी आज विद्यार्थी सङ्घ सङ्गठन खारेज गर्ने, कर्मचारी सङ्घ सङ्गठन खारेज गर्ने, यस्ता विषयभित्र गुलियो कुराभित्र के छ भने उनीहरूलाई विस्थापित गर्ने र आफ्नाहरूलाई स्थापित गर्ने यो योजनामा उहाँहरू हुनुहुन्छ, यो म पुष्टि गर्न सक्छु। त्यस हिसाबले उहाँहरूको तल कुनै संरचना छैन, कलेजहरूमा कुनै संरचना छैन, विश्वविद्यालयहरूमा कुनै संरचना छैन।
विश्वविद्यालय पढ्ने ठाउँ हो, पर्खनुहोस् न सर। कर्मचारी भनेका काम गर्ने कर्मचारी हुन्।
स्वतन्त्र विद्यार्थी युनियनको मोर्चा हामीले रगत बगाएर स्थापित गरेको मोर्चा हो र त्यहाँ विद्यार्थीको हक हितको पक्षमा बहस गर्ने थलो हो। त्यो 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 मोर्चालाई त्यो भएनन् भनेदेखि त्यो इरर जहाँबाट भएको त त्यहाँबाट हामी सच्याएर अगाडि बढ्छौँ नि त।
भयो त, गर्नुभयो त।
त्यसमा हामी कति भागीदार छौँ त्यो पनि त हामी त्यसको चाहिँ दोषी त त्यो सत्य कुरा स्थापित गर्नका लागि स्वतन्त्र विद्यार्थी युनियनको मञ्चहरू प्रयोग गर्नका लागि हामीले ल्याएका हौँ।
भनेको स्वतन्त्र विद्यार्थी युनियन भएर तपाईँहरूले काम गर्नुभयो भनेको पक्र्नुहोस् न, भातृ संस्थाहरू जुन कर्मचारी ट्रेड युनियनको कुरा छ, यो सबै खारेज गर्ने जुन अहिले सरकार,
त्यसै गरी अहिले कर्मचारी खारेज गरेर आफ्नो स्थापित गर्ने, उनीहरूको त छैन।
यो तपाईँहरूले भन्ने भाषा हो।
सत्य उहाँहरूको योजना यो हो नि त।
योजना यो
त्यो शङ्काले भने कि रियल भने तपाईँहरूले?
देखाउने खसी खुवाउने फर्सी त्यही पनि पर्सी भने जस्तो हो कि यो 100 दिने कार्यक्रम।
ए ओके ओके ओके। त्यसो भए एउटा कुरा बताइदिनुहोस् न त, यो सबै चिज हामी गऱ्यौँ नि आरसीजी, तर तपाईँहरू संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा र हिजो संसदीय दलको नेताले कुरा गर्दै गर्दा जेनजी आन्दोलनलाई देश जलाउनेलाई नायक बनाए, बनाउनेलाई खलनायकको रूपमा स्थापित गरे भनेर जसरी उहाँ बोल्नुभयो र संसदमा नयाँ अनुहारहरू पनि अलिकता छन्, अलिकता के धेरै नै छन्। अब यहाँनिर यो कुरालाई त तपाईँको पार्टीले त स्वीकार गरेन नि। संसदीय दलको नेता कार्यवाहक अध्यक्षले बोलेको कुरालाई तपाईँको पार्टी पङ्क्तिले स्वीकार त गरेन नि, किन?
म हिजो संसदमा हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष, कार्यवाहक अध्यक्ष, संसदीय दलको नेताले बोल्नुभएको विषयवस्तुलाई लिएर जुन खालका धारणाहरू व्यक्त भएका छन् ती सबै खालका धारणाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। स्वाभाविक हो, विषयवस्तु आइसकेपछि त्यो विषयमा आफ्ना क्रिया प्रतिक्रियाहरू आउँछन्। पार्टीको नेतृत्व तह समेत आफ्नो हिसाबले यो धारणा राख्नका लागि सामाजिक सञ्जालमा उत्रिनु भएको छ। उहाँहरू सबैलाई प्रति पनि साधुवाद। तर यहाँनिर हामी सबैले बुझ्नुपर्ने विषय के छ भने मैले स्पष्ट भाषामा भनेको छु, नेकपा एमाले कुन हिसाबले अगाडि बढ्छ, जनताको कार्यकर्ताको भावना अनुसार अगाडि बढ्छ, त्यो कुरामा हामी हस्तक्षेपकारी भूमिका खेल्छौँ। र कतिपय विषयवस्तु हामी नेतृत्वको आलोचना गर्दा म तपाईँसँग आएर म मेरो नेतृत्वको आलोचना गर्दिनँ। यो कुरो मैले सिकेको यही विषय हो।
तपाईँहरूको त डिसिप्लिन चाहिँ छ,
म आज आफ्नो नेतृत्वको बचाउ गर्छु, यहाँ गर्छु, पार्टी नीति सिद्धान्त कार्यक्रमको वकालत गर्छु, मनमा होइन, म नेतृत्व बैठकमा आफ्नो विषयवस्तु राख्छु, 1 to 1 भेटमा आफ्नो विषयवस्तु राखेको छु, फेरि पनि राख्छु।
मनमा जेसुकै भए पनि। ए ए
तर अब यहाँ यो जुन खालको चाहिँ हिजोको हाम्रो संसदीय दलको नेताले राख्नुभएको विषयवस्तुको आधारमा जुन खालको क्रिया प्रतिक्रिया आएको छ, यस पार्टीको तर्फ यो कुराबाट चाहिँ हाम्रो पार्टीको आन्तरिक जीवनमा अलिकति चर पस्न पनि सक्छ भन्ने मलाई त्यो खालको आशंका।
पार्टीकै तर्फबाट, पार्टीकै नेताहरूको त त्यो भने के हो?
अनि यो त एउटा शीर्ष चर पस्न सक्छ, शीर्ष तहमै यो बसमा ओर्लिसके पछाडि पार्टीको अलिकति यति बेला मैले के भन्छु, चुनाव अगाडि हामीले पार्टी नेतृत्व केपी ओलीकै नेतृत्वमा चुनावमा जान सकिन्न भन्ने खालको विषयवस्तु नै आएको थियो नि, आएको थियो।
चर पस्न सक्छ भनेको?
तर हामीले केपी ओलीलाई नै पुनः प्रधानमन्त्री बनाउने भनेर मैदानमा गयौँ। फर्किसके पछाडि यदि हामीले नेतृत्व परिवर्तन गरेर गएको भए यो खालको अवस्था सिर्जना हुँदैन थियो भन्ने खालका चाहिँ एङ्गलका विश्लेषणहरू र यो खालका निष्कर्ष निकाल्नेहरू पनि त थुप्रै हुनुहुन्छ नि।
हुन्थेन,
त्यो त हामीले सुनेका छौँ र हाम्रो बिचमा आउँदा साथीहरूले त्यो भन्नुभएको हो होइन।
रियल जस्तो पनि लागेको छ तपाईँलाई?
त्यो के गर्दा उपयुक्त हुन्थ्यो भन्ने कुरा हामीले एउटा सिङ्गो हामीले चाहिँ एउटा छलफल गर्दैछौँ, एउटा हामी छलफल पछाडि एउटा निष्कर्ष निकाल्छौँ र त्यो निष्कर्षलाई हामी लागू गर्ने ल्याकत हामी राख्छौँ। अनेक खालका आएको छन्, अझ योभन्दा पनि कमजोर होइन्थ्यो कि यस हिसाबले यो पार्टी जीवन नेकपा एमाले यत्रो मतबाट नै यो खालको क्षति बेहोर्नु परेको अवस्था के हो भन्दा तपाईँले मलाई फेरि भन्नुहुन्छ सत्य नस्वीकार्ने भन्नुहुन्छ, तर हामी विभिन्न खालका योजनाहरूको षड्यन्त्रहरूको मारमा परेको कुरा सत्य हो।
ठिक छ, ठिक छ। त्यसो भए यसको
त्यसमा तपाईँले कसैले पनि के नभन्नुहोस् भने एमाले गल्ती गरेको सजाय, अब म त्यहाँ आउँदैछु, सजाय होइन यो, हामीले सत्य बुझाउन नसक्दाको यो परिणाम हामीले हो र यो प्रति हामीले स्वीकारिसक्यौँ, हामी यसलाई फेरि धुलो टकटकाएर अगाडि बढ्ने भनिसकेका छौँ।
त्यसो भए
अब हिजो संसदमा कमरेड रामबहादुर थापा बाधा राख्नुभयो विषयवस्तु, यति बेला तत्त संस्थाहरूको विषयवस्तुले तपाईँले उठाउन खोज्नुभयो, ती संस्थाहरू तटस्थ बस्नु पर्थ्यो भन्ने कुरा चाहिँ प्रधान कुरा हो कि ती संस्थाहरू तटस्थ नबसिकन यो हिसाबले भूमिका खेल्यो, त्यो भूमिका खेलेको कुरा राखिदिने चाहिँ को गल्ती हो कि तटस्थ बस्नुपर्नेहरू तटस्थ नबसेको कुरा चाहिँ गल्ती हो? यो तपाईँले मलाई भनिदिनुहोस्। तत्त संस्थाहरू
त्यसो भए तपाईँकै नेताको भाषालाई मैले सापटी लिएर, स्ट्याटसलाई सापटी लिएर तपाईँसँग राखेँ, बोल्दा बुद्धि पुर्याइएन होइन, काम गर्दा अलिकता बुझेर गरिएन भने त्यसमा धोका खाइन्छ। सबै चिज भइसक्यो, तर पनि तपाईँहरू विगतै कोट्याएर बसिराख्नु भएको छ र विगतलाई धारेहात लगाइराख्नु भएको छ र त्यसले तपाईँहरूलाई फाइदा गर्ला या घाटा गर्ला, प्रश्न यहाँनिर हो।
तपाईँ अझ अलिकति गहिराइमै जान खोज्नुभयो, अलिकति गहिराइमै जाउँ, छैन समय।
छैन समय।
म 50 सेकेन्डमा निर्वाचनको क्रममा म एउटा भोक्ता हुँ, द्रष्टा हुँ, भोक्ता हुँ। कतिपय इन्फर्मेसनहरू मसँग पनि छ, म त्यो आफ्नो कमिटीको बैठकमा प्रमाणसहित पनि पेस गर्नेछु। जुन जुन तटस्थ बस्नुपर्ने संस्थाहरूले जसरी भूमिका खेल्नुभयो त्यो कुराले हामीलाई एउटा अचम्मित र आक्रोशित पनि तुल्याएको थियो। तर हामी एउटा प्रक्रियामा सामेल भइसके पछाडि अरू ढङ्गले सोचेनौँ र यो प्रक्रियामा सहभागी भएर आज हामी यहाँ छौँ। विजयहरूलाई शुभकामना दिइसकेका छौँ। संसदमा ती तत्त पात्रहरूले इतिहासमा के घटना, कस्तो घटनामा के के रोल खेलेका थियो भन्ने कुरा दर्ज हुनै पर्थ्यो, त्यो दर्ज भएको छ। दर्ज गरेको कुराप्रति टिका टिप्पणी नगर्दा राम्रो हुने थियो।
भनेको मलाई रिस उठिएको थियो, मैले बरर बोलेँ, मेरो रिस शान्त भयो।
रिस होइन, रिस होइन,
अब शान्त भएको एमाले यति बोलेपछि शान्त भयो?
होइन होइन, इतिहासमा तथ्यहरूलाई सार्वजनिक गर्नुपर्छ, संसदमा रेकर्ड।
पर्खनुहोस् न, मान्छेको स्वभाव हो, पर्खनुहोस् न, व्यक्तिको स्वभाव हुन्छ कि एकदम एकदम रिस उठ्यो भने कोही टाउको बजार छ, कोही एकदम एक्लै बरबराउँछ, कोही कतै भन्न पाए हुन्थ्यो, यो कुण्ठा पोख्न पाए भन्ने हुन्थ्यो, त्यो कुण्ठा पोखेर अब सकियो।
रिसको कुरा होइन, त्यो सकियो होइन। हामीले तपाईँले भन्नुभएको छ नि यो सर्वनाक परिहार किन भयो, गल्ती गर्यो एमाले हो, यो तत्त्वहरू सबै लागिसके पछाडि हामी कर्नरिङमा पऱ्यौँ, हामीलाई अप्ठ्यारो अवस्था सिर्जना गरियो र तटस्थ बस्नुपर्ने संस्थाहरूले आगामी दिनमा तटस्थ बसिदिनु होला भनेर अनुरोध गर्न र उनीहरूलाई कतिपयलाई थाहा नपाइकन पनि गरे, हामीले यति धेरै गऱ्यौँ तर कसैले पनि थाहा पाएन भनेर उहाँहरू थप भोलिका दिनमा पनि त्यस्तो काम गर्न अगाडि अग्रसर हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै यस्ता विषयवस्तुहरू चाहिँ हामीसँग लुकेको छिपेको थिएन। तर हामीले लोकतन्त्र बचाउन, निर्वाचन सम्पन्न गर्न हामी संयमित भयौँ भनेर तथ्य जानकारी गराउने कुरा चाहिँ यो कुराप्रति बेठिक म भन्न सक्दिनँ।
ओके, त्यसो भए आज सभामुखको मनोनयन दर्ता छ, उपसभामुख प्रतिपक्षको कुरा छ, अब तपाईँहरू के गरेर अगाडि बढ्नुहुन्छ? एमाले कसरी अगाडि बढ्छ?
यो सरकारले सबै कतिपय धेरै साथीहरूले, नेकपा एमालेमै हिजो सक्रिय भएका साथीहरूले, कङ्ग्रेसमा धेरै साथीहरूले यसपालि घन्टीमा भोट हाल्नुभयो। रास्वपाले जितिसके पछाडि रात दिन दुई गुणा चौगुणा प्रगति हुन्छ भन्ने ठान्नुभयो। आज हेर्नुहोस्, पेट्रोलियम पदार्थको मूल्यले आकाश छोयो। यदि यो हामी सरकारमा हुन्थ्यौँ भने सरकार नाफाघाटा कुरा होइन, व्यापारी होइन, उसले जनतालाई सहुलियत दिनुपर्छ, पेट्रोलको मूल्य बढाउन पाइन्न, इनफ is enough भनेर बालुवाटार घेर्ने काम भइसकेको हुन्थ्यो।
यो 15 वर्ष अगाडिको नेपाल होइन, यो पर्खनुहोस्, 2082 सालको नेपाल हो, 2026 को नेपाल हो। पेट्रोलियम पदार्थको मूल्य किन बढ्यो भनेर सबै नेपालीलाई थाहा छ। अब यसमा तपाईँहरूले राजनीति नगर्नुहोस् न।
हो आज हो यसरी नै तपाईँहरूले सरकारको पक्षमा यसरी नै डिफेन्स गरिदिनेहरू सबै चोक चोकमा भेटिउन्। शुभकामना छ, सरकारले राम्रो काम गरून्, जनताका सबै आकाङ्क्षाहरू पुरा हुन्, विकास निर्माणको काम होस्, त्यसमा हामी चाहिँ यसरी हेर्नु त आज म यहीँ आउँदा तत्कालीन अवस्थामा अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि भएर आउँदा किन गरेको भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्थ्यो। म विद्यार्थी सङ्गठनको प्रवक्ता भएर आउँदा पनि हाम्रो सरकारले तपाईँले खबरदार बन्न पाउँदैन, सरकार व्यापार नगर तपाईँले भन्नुहुन्थ्यो, इनफिसियन्ट तपाईँले भन्नुहुन्थ्यो। आज त यो मूल्यवृद्धिको पनि समर्थन तपाईँले गरिदिनु भएको छ नि। भनेपछि यो सरकारलाई कहीँबाट पनि बाधा छैन काम गर्न, सबै काम राम्रो गरोस्, काम राम्रो गरोस्, शुभकामना छ।
सबै क्लियर छ।
तर राष्ट्रियताको बारेमा यो के गर्छ, यो ऊ बोल्दो रहेनछ भन्ने कुरा त देखियो नि त।
स्वाधीनताको बारेमा के गर्छ?
न रवि लामिछानेको भाषणमा त्यो विषयवस्तु आएछ, न अहिले प्रधानमन्त्री पूर्व मेयर हाम्रो शाहजी होइन, अहिले प्रधानमन्त्री हुनुभएको शाहजीको उसमा काहीँ यो आएको छ, आएको छैन नि। यस हिसाबले अब उहाँहरूलाई खेलाउनेहरूले जसरी यहाँ जिताउनु भयो नि, अब उहाँलाई दुरुपयोग गर्न सुरु गर्छन्। त्यति बेला चाहिँ तपाईँहरू दुरुपयोग नहुनुहोस्। त्यति बेला पनि हामी राष्ट्रियताको पक्षमा तपाईँ उभिनु हुँदा तपाईँलाई त्यहाँनिर हिर्काउन सुरु हुन्छ फेरि, त्यति बेला पनि हामी तपाईँहरूको साथमा हुन्छौँ।
र संसदमा हामी रचनात्मक प्रतिपक्षको हिसाबले अगाडि बढ्छौँ। हाम्रो पार्टी अध्यक्षलाई बिना शर्त तत्काल रिहा गरिदिनुपर्छ, एक नम्बर कुरा।
गरिदिनु भएन भने
यो त गरिदिनु कानुनले गर्छ, न्यायालयले गर्छ, कानुनले गर्छ।
कानुनले गर्छ।
हामीले सडकमा सत्य पनि बुझाउँछौँ। र अब आम रूपमा नेकपा एमाले के गर्छ, यो पार्टी फेरि पनि पहिलो पार्टी हिजो थियो र पहिलो पार्टी हुने गरी हामी काम गरेर जान्छौँ। र मैले पार्टीको पक्षमा बोल्दा मलाई झोले भनिदिनुहुन्छ, सबैलाई धन्यवाद। तर यो चाहिँ झुक्क्याइ झुक्क्याइ नामाकरण गरेर गएको रासपा, जहाँ कस्ता कस्ता पात्रहरू हुनुहुन्छ, यो पनि अहिले खोल्ने समय भएन, त्यो पनि किन भनिदिने बिचराहरूलाई। उहाँहरू
भनेको रचनात्मक प्रतिपक्षको भूमिकामा एमाले अगाडि बढ्छ।
एमाले रहन्छ, आफू सबल सशक्त हुँदै आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने, आगामी स्थानीय निर्वाचनमा, प्रदेश निर्वाचनहरूमा सबै प्रदेशमा सशक्त उपस्थित जनाउने, सबै वडा पालिकाहरूमा आफ्नो विजय सुनिश्चित गर्ने एजेन्डासहित हामी अगाडि बढ्छौँ र माग अनुसारको नेकपा एमाले तपाईँहरूको बिचमा आउँछ। धन्यवाद।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य आरसी लामिछाने। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।